जातिय विभेद र छुवाछुत सदियौंदेखि समाजमा जरा गाडेर बसेको छ। यही कारण जातिय विभेद अन्त्यका लागि कानून बने पनि व्यवहारिक कार्यान्वयनमा अझै चुनौती रहेको भुक्तभोगीहरूले बताएका छन्। बुटवल उपमहानगरपालिका र जागरण मिडिया सेन्टरले शनिबार बुटवलमा आयोजना गरेको समतामूलक र सभ्य समाज निर्माणका लागि संकल्पसहित विभेद विरुद्ध बुटवल विषयक बृहत अन्तरसंवादमा बोल्ने वक्ताहरूले विभेद अन्त्यका लागि कानूनसँगै सामाजिक चेतना र व्यवहार परिवर्तन आवश्यक भएको बताएका हुन्। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले समानता, स्वाभिमान र अवसरयुक्त बस्न योग्य सहर निर्माण बुटवलको प्रमुख लक्ष्य रहेको बताउनुभयो। उहाँले बुटवल सबै समुदायको साझा थलो भएको उल्लेख गर्दै विभेद विरुद्ध नीति, कार्यक्रम र बजेट मार्फत विभिन्न पहल गरिएको दावी गर्नुभयो। नगर प्रमुख पाण्डेले जातीय छुवाछुत विरुद्ध विद्यालय तहको पाठ्यक्रममा विषयवस्तु समावेश गरिएको र आगामी आर्थिक वर्षभित्र दलित ऐन निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
जातीय विभेदका विरुद्ध कानुन बनाउने सङ्कल्प गरेका छौँ र अब त्यो प्रक्रिया अगाडि बढ्दैछ। त्यसको लागि अरू पालिकामा कस्तो खालको कानुनहरू बने त्यसको नबुझिकन बनाउँदाखेरि पनि भोलि कमी कमजोरी भयो, टिप्पणी गर्ने खालको भयो भने त्यो पनि त्यति सान्दर्भिक नहोला भनेर मैले कार्यपालिका सदस्यहरूलाई तपाईँहरूले कुन कुन पालिकामा यी अभ्यासहरू भेट्नुभएको छ, हामीले हाम्रो तहबाट खोजी गर्छौँ, तपाईँहरूले तपाईँहरूको तहबाट खोजी गर्नुहोस् भनेर यी विषयहरू राखेको छु। त्यसकारणले जातीय विभेदको अन्त्यका लागि र कानुनी पक्ष बलियो बनाउनका लागि बुटवल उपमहानगरपालिकाले ती खालका कानुनहरू अगाडि बढाउने प्रक्रियामा अहिलेको नगरसभाबाट नीति कार्यक्रमबाट यी विषयहरू उठाइएको छ। तपाईँहरूले नीति कार्यक्रममा दलित समुदायसँग जोडिएका बुँदाहरू हेर्नु भने थुप्रै बुँदाहरू भेटिन्छ। मलाई लाग्छ कार्यपालिका सदस्य र दलित समुदायका वडा सदस्य साथीहरूले तपाईँहरूले टिकट गरेर छलफलबाट निष्कर्षमा आएका कुनै पनि बुँदा छोडिएका छन् जस्तो मलाई लाग्दैन। बुटवल उपमहानगरपालिकाको एउटा अभ्यास छ, हरेक जाति, हरेक वर्ग र हरेक समुदायका कुराहरू उठ्दाखेरि त्यही समुदाय, त्यही जाति, त्यही वर्ग, व्यावसायिक सङ्घ संस्थाको कुरा उठ्दा तिनै व्यावसायिक सङ्घ संस्थासँगको छलफलबाट आएको निष्कर्षलाई नै हामीले बुटवल उपमहानगरपालिकामा फेरि छलफल गर्छौँ र अगाडि बढाउँछौँ।
त्यस्तै छलफलमा सहभागी कार्यपालिका सदस्य बसन्ती विश्वकर्मा, सुनिता खडलुक, एम बहादुर सुनार, कृष्ण विक, प्राध्यापक जीवन परियार, अधिवक्ता गौमती सुनार लगायतले बोल्दै पालिकाहरूमा दलित समुदायको प्रतिनिधित्व संख्यामा धेरै भए पनि निर्णय प्रक्रियामा पहुँच नपुगेको जिकिर गर्नुभयो। उहाँहरूले अब दलित समुदायको हरेक क्षेत्रमा समान पहुँच पुर्याउन समाजमा रहेका व्यक्तिहरूमा सकारात्मक सोचको आवश्यक रहेको भन्दै विभेद विरुद्ध दलित समुदायले पनि आफ्नो आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा पहुँच बढाउन निरन्तर मेहनत गर्नुपर्ने कुरामा जोड दिनुभयो। त्यसका लागि दलित समुदायको सशक्तिकरणमा पालिकाले काम गरेको भन्दै त्यसलाई समुदाय स्तरसम्म पुर्याउन सबैको साथ सहयोगको आवश्यक पर्नेमा साझा बुझाइरहेको थियो। अन्तरसंवादमा बुटवल उपमहानगरपालिकाको नीति कति समावेशी, छुवाछुत अन्त्य गर्न धार्मिक अगुवाको भूमिका, जनप्रतिनिधिको अनुभव, सिकाइ चुनौती र अवसर, दलित समुदायका संवैधानिक अधिकार र कानून कार्यान्वयनको अवस्था, विभेदरहित समाज निर्माणमा सङ्घ संस्था, नागरिक समाज र मिडियाको भूमिका लगायतका विषयमा समूहगत छलफल हुने भएका छन्। सहभागीहरूले जातीय विभेद अन्त्य केवल सरकारको जिम्मेवारी मात्र नभई राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम, धार्मिक सङ्घ संस्था र सम्पूर्ण समुदायको साझा दायित्व भएको भन्दै विभेदमुक्त समाज निर्माणका लागि कानूनको कठोर कार्यान्वयनसँगै सामाजिक रूपान्तरण आवश्यक रहेको धारणा राखेका थिए। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।